औंठा छाप चाहिँ जनतालाई हामी डाइरेक्ट दिउँ, जनतालाई रोटी दिउँ भन्ने सोध्दो रहेछन्। तर पढे लेखेका मान्छेहरू चाहिँ के सोध्दो रहेछन् भने जनतालाई रोटी होइन, रोटी कमाउन सिकाउँ भन्छन् क्या।
एक दिनको लागि मात्रै गर्ने होइन, सधैँ गर्न त सकिँदैन। सिप सिकाइछु उसैले तपाईँलाई ट्याक्स तिर्न थालिहाल्छ नि। त्यही मान्छे जो बेरोजगार छ त्यसलाई तपाईँले दिनुभयो भने तपाईँले पैसा कर्जा खोजेर दिनुपर्ने हुन्छ, तर सिप सिकाइदिनु भयो भने उसले जब काम गर्न थाल्छ नि त्यहाँबाट उसले खुसी साथ ट्याक्स, म पनि ट्याक्स तिर्ने मान्छे हो भनेर भन्छ क्या।
होइन, कबाडीहरूलाई कसले उचालिरहेको छ सर? मैले यो बुझिरहेको छैन कि
होइन, कबाड सुन्नुहोस्, बालेनजीले आएर एउटा यस्तो कुरा गरिदिन्छन् फेरि आएर। मैले के भने कबाडीहरूको म्यानेजमेन्ट गर्ने राम्रो टेक्निकहरू छ क्या, अनि भरे कबाडीहरू नै फेरि उसैको जय जयकार मनाउन थाल्छन्। अहिले त डनहरूले उचालेको क्या, किन कबाडीमा गिट्टी बालुवामा कबाडी गिट्टी बालुवा यस्ता कुरा सबै ठेक्कापट्टामा डनहरूको अप्रत्यक्ष प्रत्यक्ष हात हुन्छ।
कबाडीलाई डनहरूले उचालेको, जीवी राई समातिनी भए भनेर धेरैले बोले पनि सुने।
होइन, त्यो लोकेसन पत्ता लागेको त दुर्गा प्रसाईले धेरै अगाडि हो। 2 महिना अगाडि दुर्गा प्रसाईले यो कुरा भनिसक्नु भएको छ कि यहाँनिर छ, फल्नाको घरमा छ भनेर। एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि गृहमन्त्रीको हैसियतले खोज्ने प्रयास गरिरहनु भएको रहेछ भन्ने कुरामै मलाई धन्यवाद दिन लाग्यो, खुसी लाग्यो क्या मलाई। खोज्नु त भएको रहेछ, कम्तीमा मान्छे त खोज्दैनन् कि भनेर डराएर छ क्या। खोज्नु भयो त्यसको लागि आधा धन्यवाद, पक्रेर ल्याउनु भयो भने फुल धन्यवाद दिन्छु म। जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको थियो त्यो दिनभन्दा एक दिन अगाडि राति बाबुराम भट्टराई, गगन थापा अनि यो हाम्रो रवि लामिछाने र ह्यारी भण्डारी अमेरिकाको त्यो चारजना बसेर त्यसमा देश सबेर हामी पनि बिस्तारै आउँछौँ, तपाईँहरू खोल्दै गर्नुहोस्, गो हेड भनेपछि गरेको सुरु गरे हो नि त।
त्यसमा गगन पनि थिए,
गगन पनि थियो त्यहाँनिर, त्यही भएर त अनि गगनको लागि छिट छोडिदिएको त्यहाँ देख्नु भएन।
अनि गगनले किन त्यत्रो अनिखेरि उफ्रेको त अहिले?
गगनले उफ्रेर के, म उफ्रेँ भने आर्जुलाई कारवाही हुन्छ भनेर उसले गरेको, आर्जुलाई कारवाही भने उल्टै उसैमाथि यहाँ अब खनिए। गगनले के सोच्यो भनेदेखि म यति कराउँछु कराउँछु यो रिसाएर त्यो आर्जुलाई ठिक लगाइदिएदेखि म चाहिँ पछिको सभापति हुन्थेँ, प्रधानमन्त्री हुन्थेँ काङ्ग्रेसबाटै भनेर सोचेका। तर यहाँ शेखर कोइराला त्यस्तो राम्रो मान्छे बसिरहेछन्, सोबर मान्छे होइन, उसलाई पनि उसले माइनस गरेर हिँड्न खोजे। न त शेरबहादुर देउवाले पत्याए न त शेखर कोइरालाले पत्याए, यता न उता जायफलको जुत्ता भइरहेछन् अहिले दिन त। गगन थापा त अब त गगन थापाको लबी मान्छे नै छैन अब त। यहाँ षड्यन्त्र के छ भनेदेखि नि देउवालाई प्रधानमन्त्री दिने हो भने तिमी र एमाले मिले हुन्छ भन्दैछ होइन। एमालेलाई प्रधानमन्त्री दिने शर्तमा होइन, तिमीलाई एमालेलाई अप्ठ्यारो पार्छ भने प्रचण्ड चाहिँ तपाईँ काङ्ग्रेसमा मिल्न गयो भने चाहिँ म काङ्ग्रेसलाई भनिदिन्छु भन्ने स्टाइलले भारतले पुरा गरेको छ नि कहाँबाट हुन्छ
भनेपछि ओलीलाई चाहिँ कतैबाट पनि प्रधानमन्त्री बन्न नदिने अवस्थामा भारत हो।
अहिले होइन, अहिलेको आजको मितिसम्म है
त्यो कुरा बुझेर भर्खर अहिले भारततर्फ चाहिँ यिनीहरू आक्रोशित भएका हुन्।
होइन। उसले भारत सरकारले कहिले उसको बोल कहिले काहीँ बोलीले खराब पार्छ क्या। अस्ति चितवनमा गएर बोलिदिएँ नि राम जन्मभूमि यतै हो कता भनेर फेरि बोलिदिएँ क्या।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आरामै छु।
आराम हुन्छ डाक्टर साहब? पशुपति परिसरको यो मृगस्थली प्राङ्गणमा आज फेरि पनि छौँ होइन, धार्मिक ठाउँमा।
अब धार्मिक ठाउँमा, आध्यात्मिक ठाउँ, धार्मिक ठाउँ, म त नेपाली समाजवाद भनेर एउटा नयाँ किताब लेख्दैछु। त्यसो भएकोले यस यहाँ आएर भन्न बोल्न पाउँदा आनन्द आउँछ। मेरो आँखा अगाडि त्यहाँ मृग छ, हेर्नुहोस् मृगको
मृग है, ए नयाँ नयाँ मृग आएछ क्या, त्यो त ठुल्ठुलो सिंह भएको पनि छ।
कति छ मृग कति हेर्न हेर्नु
अनि त्यहाँ हेर्नुभयो नि त्यो डाक्टर साहब, त्यो पुरै हेर्नु लथालिङ्ग रहेछ कि त्यो अब कहिले कहिलेदेखि है भग्नावशेषको रूपमा स्थापित छन् होइन।
मन। तपाईँले अस्ति हेर्नुभयो नि
धेरै कुराहरू संरक्षण गर्नुपर्ने कुराहरू चाहिँ लथालिङ्गै देख्छु कि सर म।
लिच्छवीकालीन भेटेको अस्ति बालेनको ठाउँमा खन्दाखेरि बाटो खन्दा आयो नि त्यसो।
त्यही त
नेपाल त्यही त, नेपाल चाहिँ यति ठुलो महत्त्व बोकेको ठाउँ हो नि, काठमाडौँ भ्याली झन् खाल्टो, तर त्यहाँ कहाँ के पुरिएको छ निकाल्ने सिस्टमै छैन क्या। अब
होइन, मान्छे कुरा गर्दाखेरि सबैले सम्पदालाई प्रेम गरेको जस्तो लाग्छ, सबैले है धर्म संस्कृतिको बारेमा असाध्यै अगाध माया गरेको अथवा त्यो संरक्षण गर्नुपर्छ भन्ने सबैले कुरा गरेको देख्छु, तर यसलाई संरक्षण गर्ने चाहिँ कोही पनि देख्दैन क्या सर।
होइन, कमिसन आउने भयो भने गर्छन्, त्यहाँ कमिसन नभएर मात्रै नगरे नेताहरूले।
पैसै चाहियो है जे गर्नु
जे पनि पैसा, पैसा बिना त दिएकै चल्दैन नेताहरूको।
पर्छ। जमिन मुनि भेट्यो, जस्तो काठमाडौँ महानगरपालिकालाई त्यसको लागि चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
के देश कस्ता खालको नेता जन्माएछ हो
जमिन मुनि उहाँले
भेटाएको छ नि त। त्यसैले तपाईँले अब धेरै धेरै छ त्यस्तो ठाउँहरू जसले गर्दाखेरि हामीले चाहिँ त्यही भएर हामी चाहिँ यसो बेला बेलामा यहाँ आइदियो भनेदेखि पशुपतिनाथको दर्शन पनि हुन्छ, सिद्राको व्यापार पनि हुन्छ भने जस्तै, अथवा यो पुरातात्विक महत्त्वको कुराहरूलाई संरक्षण गर्नुपर्छ भन्ने गरेर हामी पनि एकपल्ट हेर्न आउँ, बुझ्न आउँ।
भैरवको मूर्ति भेटाउनु भयो।
त्यसले गर्दा के हुन्छ, यसको महत्त्व बढ्छ भन्ने कुरा हो।
मैले आज दिनभरि बाहिरै भयो, अब धेरै कुराहरूको अपडेट त हामी छैनौँ, तर पनि अब हिजोको रिसेन्ट अपडेटमा चाहिँ गृहमन्त्री रवि लामिछानेजीले चाहिँ जीवी राईको लोकेसन पत्ता लाग्यो भन्नुभएको छ होइन। अब लोकेसन पत्ता लाग्यो भनेपछि जीवी राई फेरि त्यहाँबाट पनि फरार हुने हो कि भनेर कार्टुन पनि एउटा बनाएर रहेछ होइन। अब चाहिँ के छ, जीवी राई समातिनी भए भनेर धेरैले बोले पनि सुने। डाक्टर साहबलाई चाहिँ के लाग्छ?
होइन, त्यो लोकेसन पत्ता लागेको त दुर्गा प्रसाईले धेरै अगाडि हो होइन।
त्यसो भएपछि 2 महिना अगाडि दुर्गा प्रसादले यो कुरा भनिसक्नु भएको छ कि यहाँनिर छ, फल्नाको घरमा छ भनेर। त्यही लोकेसन, हजुर,
डाक्टर साहब चिया पनि आयो होइन, हामी चिया खाँदै गफ गरौँ।
त्यही लोकेसन त्यही थाहा पाउनु भएको भए मलाई भन्नु केही छैन, तर लोकेसन चाहिँ चेन्ज गरिरहेको छन्। तर उहाँले लोकेसन पत्ता लगाउनु भयो नि। एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि गृहमन्त्रीको हैसियतले उहाँले खोज्ने प्रयास गरिरहनु भएको रहेछ भन्ने कुरामै मलाई धन्यवाद दिनु लाग्यो, खुसी लाग्यो क्या मलाई।
जस खोज्नु त भएर रहेछ भन्नु।
खोज्नु त भएको रहेछ, कम्तीमा मान्छे त खोज्दैनन् कि भनेर डराएर छ के, मान्छेले जे पाए त्यही भनिरहेको थियो नि त मान्छेले। अब त्यसो भएपछि मैले के भने खोज्नु भयो त्यसको लागि आधा धन्यवाद, पक्रेर ल्याउनु भयो भने फुल धन्यवाद दिन्छु म फेरि।
आज रासोपा स्थापनाको पनि दोस्रो वर्ष रहेछ होइन।
हजुर।
कोही शीर्ष नेताहरू पनि आउने भन्ने कुरा थियो अरे, अघि लाइभ आउँदै थियो, म तपाईँलाई लिन हिँडेँ, तपाईँ चाहिँ आज दिनभरि तपाईँको पठाओ भने त म आज होइन।
अब तपाईँले के भन्छ, के देखेको छु मैले भनेदेखि गाउँमा गएर कति रमाइलो भयो।
मेरो गाउँ पनि जानुभयो भने त आज गाउँमा बसेर इन्टरभ्यू गरौँला भन्ने सोचेको थिएँ, तपाईँको ठ्याक्कै फेरि काम पऱ्यो। कस्तो लाग्यो सर हाम्रो गाउँ?
हामीले अब तपाईँको गाउँ त कस्तो भनेदेखि हामीलाई त सधैँ बस्न पाए हुन्थ्यो, नभए शुक्रबार शनिबार पनि जान पाए जस्तो हुन्थ्यो भन्ने हुन्छ क्या त्यहाँनिर। त्यो कस्तो छ नि, रमणीय पुरा देखिने हरियाली भएको अथवा स्वस्थ अक्सिजन लिनलाई लिने ठाउँ भन्ने देख्यो क्या।
तर हेर्नु न डाँडै सबै सिद्धाइसके, कस्तो बिजोग बनायो।
अब त्यो त अब नेपालको कानुन दैवले जानु भन्ने भएको छ।
होइन कसैले फेरि अब्जेक्सन गर्दैनन् कि खै के भएको, म त छक्क पर्छु क्या।
डाँडा
त्यो मन्त्रीहरू पनि त्यो बाटो सबै हिँड्छन् होला, प्रधानमन्त्री पनि हिँड्छन् होला होइन, कसैले देख्दैनन् क्या। त्यो जब सिद्धिन्छ नि, जब सिद्धिन्छ अनि सिद्धे पछाडि देख्छन् क्या त्यो मान्छेले अनियमितता।
अब्जेक्सन गर्ने हैसियत, अब्जेक्सन गरे भने जसले गर्छ उसले कमिसन पाउँछ, पाइसकेपछि फेरि अब्जेक्सन गर्नु छोड्छन् कि यो देश यस्तो छ। अब त्यस्तो डाँडा पाखा काटेर पहिरो गिर्यो भने त फेरि वास्तव खतम जान्छ नि फेरि त्यहाँ कति जोखिममा भइसक्यो अब त।
त्यहाँ घरहरू कति बिजोग हुन्छ
त्यो रुख बिरुवा थियो र पो पहिरो राम्रो गिर्दैन थियो उनीहरू।
त्यहाँ। तपाईँले आहा कति राम्रो प्लटिङ रहेछ भन्नुहुन्थ्यो नि, त्यहाँ भरि धान फल्थ्यो क्या पहिला, अब अहिले घर फल्ने भयो अब त्यो।
होइन, अब हुन त सहर बनाउनु खोज्दाखेरि त्यो ठिकै हो, तर अरूको प्लटिङभन्दा त प्लटिङ अलिक ठिकै छ। तर त्यहाँनिर सरकारी जग्गाहरू चाहिँ हडपिनु भएन भनेर तपाईँकै बुवासँग कुरा गर्दाखेरि 64 रोप्ने जग्गा चाहिँ कति अरे त्यहाँको चाहिँ सरकारी झन्डै हडपेकै हामीले बचायौँ भन्ने हुन्थ्यो, त्यसलाई सङ्घर्ष गरेर
त्यहाँ चाहिँ टेन्डर लागेर अब स्टेडियम बनाउनु थियो, अहिले टेन्डर आह्वान गरेको छ होइन।
हो भनेपछि कति राम्रो गरेछ। त्यसो त्यो त राम्रो कुरा हो नि त।
राम्रो कुरा त हो। अब के गर्ने, स्टेडियममा फेरि चामल फल्दैन, अब चामल किन्नको लागि सबै दुबई जानै पर्यो, कतार जानै पर्यो होइन।
हो हो हो, त्यस्तै स्थिति छ। त्यही त तपाईँलाई होइन, तर
गाउँमा तपाईँले देख्नुभयो के भन्छ युवाहरू छैनन् नि हाम्रो गाउँमा।
त्यही त, हो
तपाईँ अघि जाँदाखेरि हुन त दिउँसो भएर पनि यो, तर गाउँमा युवाहरू छैनन्।
छैन धेरै होइन। त्यो त मैले युवाहरू त सबै कहाँ कहाँ भेटिन्छ भन्दाखेरि उहाँ ठोकिन्छ अरे क्या, दुबई, कतार, जापानतिर।
हरेक घरमा हेर्नु नि त्यहाँ सबै बुढाबुढी बुढाबुढी मात्रै बसिरहेको छन्, देख्नुभयो है
कुम ठोक्यो भने यसो हेऱ्यो भने नेपाली नै हुन्छन् अरे त विदेशमा।
विदेशमा होइन। तर हेर्नु न हाम्रो गाउँको अवस्था क्या, अब यसो अप्ठ्यारो पऱ्यो, गाह्रो साह्रो पऱ्यो भने पनि युवाहरू नहुने अवस्था भयो क्या।
अनि त्यो त त्यही छ। मैले कति ठाउँमा देखेँ, पाहाडतिर पनि त्यो स्थिति छ, अब सहरमा पनि यस्तो स्थिति छ। यो चाहिँ काल लाग्दो स्थिति हो। त्यसैले हामीले त्यो बोइङमा मौरी रूपी युवाहरू, मौरी रूपी किनभने त्यत्रो तिनीहरूले त मौरी उत्पादन गर्ने तागत छ नि त उनीहरूसँग, मौरी रूपी युवाहरू बोइङमा भुर्र भुर्र उडेर प्रत्येक दिन विदेश गएर छन्, मान्छेको आँसु झरिरहेको छ कस्तो र।
होइन, अब पहिला पहिला खेत हुन्थ्यो, खेतबारीमा काम गर्नुपर्छ भनेर पनि एकजना छोरा चाहिँ घरमा हुन्थ्यो नि त, किनभने बाआमाले सबै सक्दैन भन्ने। अब अहिले खेतबारी सबै सकिहाल्यो होइन, प्लटिङमा परिणत भयो, घरहरूमा परिणत भयो। अब केही नभएपछि त कमाउनु त पऱ्यो, अनि भुर्र नउडेर के गर्नु त सर?
हो के गर्नु त, अप्ठ्यारो छ।
अधिकांश यो काठको अवस्था चाहिँ यही छ सर अहिले।
त्यही त हो, त्यो स्थिति छ। तर तपाईँले अब युवा राष्ट्र के अरे स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अब 2 वर्ष भएको प्लसमा आज कार्यक्रम छ भन्नुभयो नि, त्यो कार्यक्रम त्यत्तिकै पनि भव्य त भइ नै हालेछ होइन। त के भने त्यो युवाहरूलाई त्यहाँ कलेक्सन गर्ने अथवा तिनीहरूलाई के आश देखाएर के गर्न खोजिरहेछ नि त, अलिकति रविको कुरा छनक अलि राम्रो देखिएन मात्रै हो, अलिक के हो के हो के हो के हो भन्ने भयो। तर त्यसमा बाहेक तपाईँले सुमना श्रेष्ठ अरू अरू जुन यु त्यहाँ थिङ्क ट्याङ्कहरू आएको छ नि, कम्तीमा संसदभित्र डाटा बेसमा बोल्ने मान्छेहरू आएको छ नि त्यहाँ त,
छायामा पऱ्यो नि, रविले गर्दा त अरू छायामा परेन नि त।
त्यो उनीहरूलाई अलिअलि ठुलो पीडा भएको होला। तर मैले के लाग्छ भने रवि पनि एक दिन क्लिन चिट पाउनु पनि सक्छन्, नेपालको कानुन हो। जीवी राईलाई पक्रेर ल्याएर जीवी राई सबै यो मैले गरेको
क्लिन चिट पाउनै पर्दैन नि तपाईँको, रविलाई कारबाही नै हुँदैन नि। 10 सिट मात्रै पनि ल्याइरह्यो भने माधव नेपाललाई कहाँ कारबाही भयो त? 10 सिट मात्रै ल्याए भने पनि उनी पार्टीको अध्यक्ष भइरहन्छन्, आजीवन उनी पार्टीकै अध्यक्ष हो।
त्यस्तो होइन, त्यस्तो गरेर बस्छ, सुन, त्यस्तो गरेर बस्छ भनेर चाहिँ
सुन्नु न, जसरी तपाईँको प्रचण्ड आजीवन पार्टीको अध्यक्ष हुन्, जसरी तपाईँको यो माधव नेपाल आजीवन पार्टीको अध्यक्ष हुन्, त्यस्तै हुन् क्या रवि पनि, होइन त?
त्यो चाहिँ हुँदैन। रविको पार्टीभित्र तपाईँले हेर्नुभयो भने महाधिवेशन भएपछि रविले ब्याक हुनुपर्छ। तपाईँले तर मैले एउटा केस मजाले फुलेको एकदम त्यहाँ केन्द्रीय कमिटीमा हुन्थ्यो उहाँहरूको, कसैले इन्टरभ्यू लिएको थियो क्या हो भने उहाँले कस्तो राम्रो इन्टरभ्यू पहिले दिनुभएको थियो क्या, उहाँको सबै कुरा हामीलाई थाहा छ, त्यस्तो परेर तपाईँलाई मुद्दा परेर तपाईँको पद चैट भयो भने के गर्नुहुन्छ त भनेर पनि सोधेका छौँ हामीले।
डाक्टर अरनीको, डाक्टर अरनीको पाँडे।
अनि त्यस्तो बेलामा हामीले विकल्प पनि खोजेर राखिरहेको छौँ, त्यही भएर हामीले यो पार्टीलाई अगाडि बढाउँछौँ भन्नुभएको थियो क्या उहाँले।
विकल्प त गइसक्यो त, जितेर आइसके।
त्यही त विकल्पको रूपमा त जितेर पनि आइसके, अरू पनि छन्, के अरे गगन थापा पनि विकल्प होला होइन। त्यो त कति छ कति।
गगन थापा के भयो हिजो होइन, अस्ति कसले पनि भन्दै थियो कि तपाईँले हो क्या अरे गगन थापा रासोपामा जान्छन् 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 भनेर तपाईँले होइन त?
मैले 3 महिना 4 महिना 5 महिना 6 महिना अगाडिदेखि भनेको
साँच्चै हो त भने गगन थापा जान्छन् त्यत्रो ठुलो पार्टी छोडेर?
होइन, मैले भनेको होइन गगन थापा जान्छ, अब अहिले जान नजान देखाएर चिनाएर जसरी विद्यादेवी भण्डारी चाइना जान्छन् जान्छ भने नजानेमा क्यान्सल गरिदियो नि त होइन। त्यस्तै उनी जान्छ भने किनभने जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको थियो त्यो दिनभन्दा एक दिन अगाडि राति बाबुराम भट्टराई, गगन थापा अनि यो हाम्रो रवि लामिछाने र ह्यारी भण्डारी अमेरिकाको त्यो चारजना बसेर त्यसमा देश सबेर हामी पनि बिस्तारै आउँछौँ, तपाईँहरू खोल्दै गर्नुहोस् गो हेड भनेपछि गरेको सुरु गरे हो नि त।
त्यसमा गगन पनि थिए,
गगन पनि थियो त्यहाँनिर, त्यही भएर त अनि गगनको लागि छिट छोडिदिएको त्यहाँ देख्नु भएन।
अनि गगनले किन त्यत्रो अनिखेरि उफ्रेको त अहिले?
गगनले उफ्रेर के म उफ्रेँ भने आर्जुलाई कारवाही हुन्छ भनेर उसले गरेको, आर्जुलाई कारवाही भने उल्टै उसैमाथि यहाँ अब खनिए। अब त गगनले गगनले राजनीति सिके बल्ल थाहा भयो।
गगनमाथि नै उल्टै भ्रष्टाचारको मुद्दा लाग्यो फेरि।
गगनले के सोच्यो भनेदेखि म यति कराउँछु कराउँछु यो रिसाएर कम्तीमा आर्जुलाई ठिक लगाइदिएदेखि अनि मलाई चाहिँ म चाहिँ पछिको सभापति हुन्थेँ, प्रधानमन्त्री हुन्थेँ काङ्ग्रेसबाटै भनेर सोचेका, तर यहाँ शेखर कोइराला त्यस्तो राम्रो मान्छे बसिरहेछन्, सोबर मान्छे होइन, उसलाई पनि उसले माइनस गरेर हिँड्न खोजे। अनि भनेपछि न त शेरबहादुर नेपालले पत्याए न त शेखर कोइरालाले पत्याए, यता न उता जायफलको जुत्ता भइरहेछन् अहिले तिन त।
गगन थापा
गगन थापा त अब त गगन थापाको लबी मान्छे नै छैन अब त।
छ नि त, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल त थिए त।
गगन थापा विश्वप्रकाश त आफै पायो भने लिन्छन् नि, किन त्यसलाई, ऊ त जुनियर हो नि विश्वप्रकाश भन्दा त, विश्वप्रकाश सिनियर हो नि।
गगन
विश्वप्रकाश नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेको मान्छे हो, तर ऊ नेवी सङ्घ केन्द्रीय अध्यक्ष भनेको भएको होइन नि गगन थापा त,
ए
ऊभन्दा अगाडि भएको हो फेरि ब्याच सिनियर हो क्या उसले। त्यसो भए मैले त तपाईँले हेर्नु न, तेरो बाउको टाउको भनेर स्टाइलले बोल्ने चाहिँ चलन, छुद्रो बोली बोल्ने चलन कसको छ भने गगन थापाको छ। तर विश्वप्रकाशको तेरो बाउको टाउकोलाई हजुरको बुवाको शिर भन्ने स्टाइलले बोल्छन् नि त, त्यो पो हुनुपर्छ सोबर भनेको त। घुमाएर बोल्ने टक्क तर ल्याउने कुरा होइन, इक्जाम्पल दिएर गर्ने। विश्वप्रकाशको बोली सुन्दै आनन्द आउँछ क्या, त्यो छ नि त। त्यो भएर मैले विश्वप्रकाश विश्वप्रकाश भनेर मान्छेले भन्थे, हो रहेछ। त्यसै महामन्त्री कुनै कुनै के सङ्गठन कता थियो भन्दा न यता दिएका थिए न उता दिएका थिए, गएर अर्को ग्रुपबाट उठ्दिएको थियो, तर पनि जित्यो नि त। त्यस्तो स्थिति हुन्छ हेर्नुहोस्।
ल्याउला नि त अब जीबी राईले।
होइन, ल्यायो भने रविको लागि राम्रो हो, ल्याउनु पर्छ।
फेरि युवराज सफलले को मुद्दाको कुरा आइरहेछ, फेरि रविको यता यो सर्वोच्चमा परेको रिटको कुराहरू आइरहेछ होइन, फेरि के धरापमा परेका हुन् रवि?
नेपाल कानुन उसलाई त ढरामा पारिहाल्छ नि, यो सरकार छोड्ने बित्तिकै ढरापमा पर्छन्, त्यस पछाडि अर्कोतिर पनि प्लानहरू भइरहेको छ
सरकार छोड्ने कुरा हुन्छ, सरकारै धरापमा परिसक्यो जस्तो छ। अनिखेरि प्रचण्ड र ओली अब बोलचालै बन्द भइसक्यो भन्छन्। अनि
होइन। त्यो त त्यसरी भन्छ, बोलचालले पहिले पनि बन्द, कतिपल्ट बन्द भएको त्यो त। लोकनेश्वरसँग झगडा परालको आगो भनेको त्यस्तो हो नि वामपन्थीहरूको झगडा
त्यस्तै नै पो भयो त होइन, लाज घिन के नहुने भयो कि?
हो, त्यस्तै त हो नि, हो नि, त्यही हो त, भएकै त्यही हो। अनिखेर अब त्यसमा मैले यिनीहरू झगडा गरेँ भने जस्तो लाग्दैन मलाई नि त।
अनि किन रिसाएको त?
कहिलेकाहीँ प्रचण्डको मान्छेले धेरै गाली गरेको थियो, यति गाली नगर न, कम्तीमा राष्ट्रियताको मामलामा ठिक छन् क्या मान्छे भनेर लाग्छ। केपी बाको धेरै गाली गर्छन्, अब केपी बाले के गर्नु, आफ्नो छोराछोरी छैनन्, कसको लागि कमाएर राखिदिनु पर्छ? उसले त्यही कार्यकर्ताहरूलाई पाल्न त हो नि, अरू त उसलाई चाहिएको उसले त सबै ट्रस्टमा हालिदिइसके। अनि केपी बालाई पनि हामीले धेरै गाली नगरौँ, छोराको लागि नातिको लागि खोजेर त उसले राखेका छैनन्, अरूहरूले छोराको लागि नातिलाई धेरै गरेछन्। अनि केपी बालाई किन गर्ने? अब किन केपी बाले नगरौँ भने आफ्नो प्रधानमन्त्री पत्तै गुम्थ्यो, अनि के गर्नु? प्रधानमन्त्री हुनको लागि त्यति नगरे त भउँदै भएन। सुन तस्करहरूलाई अलिकति ठाउँ दिनुपर्ने भयो, डनहरूलाई अलिकति ठाउँ दिनुपर्ने भयो, विदेशीहरूले भनेका कुराहरू गरिदिनु पर्यो, अन्य प्रधानमन्त्री हुन पाइन्छ
सुन तस्करी अहिले रोक्या हो, अहिले त थोरै थोरै मात्रै समातिन थाल्यो नि सर।
होइन? ठाउँ चेन्ज भएको होला। थोरै थोरै समात्यो भनेपछि के हो भने तपाईँले सेटिङ पहिले सुरुमा सेटिङ नमिलिन्जेलसम्म धेरै समातिन्छ, सेटिङ मिलेपछि थोरै समातिन्छ।
ए सेटिङ मिलेपछि थोरै समातिने। अनि अहिले अब गृहमन्त्री रवि लामिछाने हुँदाखेरि सेटिङ मिल्छ त कस्तो कुरा अरे?
गृहमन्त्रीले आइजिपी चेन्ज गर्नुपर्छ भनेर छन् होइन, सुन्नुभयो नि त
ए, गृहमन्त्रीलाई पनि अलिक स्वच्छ हिसाबले काम गर्नै दिएनन् भन्ने पो आयो क्या।
होइन। गृहमन्त्रीले म सरकार मात्र रहेछु, सत्तामा रहेनछु भनिदिइसके त। त्यो कुरा त प्रचण्डले पनि पहिले भनेको हो त, पहिलोपल्ट राजीनामा दिँदाखेरि यो त प्रधानमन्त्री भएर के किन हुन्छ भनेको, तर यो केही हुँदो रहेछ। एउटा प्रधान सेनापतिले मलाई ठिक लगाइदियो भन्ने कुरा एङ्गलबाट हेर्दाखेरि चाहिँ सबैसँग मिलेरै गएर शासन गर्नुपर्ने रहेछ। शासन भन्नेको अलिक फरक कुरा रहेछ क्या। शासन भन्ने कुरा एकदम पुरा म घिउ तरिकाले क्लिन व्हाइट मनीबाट शासन गर्छु भन्ने कुरा चाहिँ सम्भवै नरहेछ।
शासन कसरी गर्नुपर्छ भने चाहिँ ओलीबाट सिक्नु पऱ्यो है सबैले।
ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैले सिक्नु
प्रचण्डले त भर्खर भर्खर सिके नि।
होइन, त्यो पनि थाहा पायो उसले त बोलेको पनि छन्। उसले के
अनि सरकार अब कति दिनमा ढल्छ सर?
सरकार त सरकार छ र ढल्ने भन्यो। तपाईँ त यो त के अरे डमी खेलिरहेको छ नि नाटक। भारतलाई चाहियो भने अनि त्यो रोल सक्यो भने अर्को रोल लगाइदिन्छ,
अनि एमाले भारतप्रति आक्रामक भएको कारण के हो अहिले? एमालेका सांसदहरू अधिकांश मान्छेहरू भारतप्रति आक्रामक देखिएका छन् होइन, के भएको?
नदिने भयो नि त। त्यति गरेर परराष्ट्र मन्त्रीलाई भनेर गुहार माग्दा पनि नपत्याउँदा रिस उठ्थ्यो नि त। अनिखेर परराष्ट्र मन्त्री आउँदाखेरि यहाँ 1 to 1 वार्ता गर्दा 15 मिनट कुरा गरेको केपी बाले त्यत्रो गरेर ल तपाईँहरूले के भन्छ हामी गर्न तयार छु, तर हामी पनि प्रधानमन्त्री हुनु पऱ्यो नि, कहाँ त्यसलाई मात्रै दिइरहेको भन्दाखेरि एक दुईवटा तपाईँलाई काम हराइन्छ।
ए, 2 वर्ष पुग्नु लाग्यो, अब प्रधानमन्त्री बन्ने पालो मेरो भन्न खोज्यो।
हो, तर त्यो नदिएर बरु तिमीहरूले चाहिँ अर्को षड्यन्त्र हुन लागेको देखेर रिस उठ्छ।
अर्को षड्यन्त्र चाहिँ के हुन लाग्यो हो सर? षड्यन्त्र त हुन लाग्यो भन्छन् सबैजना, तर के हुन लाग्यो कोही पनि भन्दैनन् कि।
फेरि कहाँ यहाँ षड्यन्त्र के छ भनेदेखि नि, देउवालाई प्रधानमन्त्री दिने हो भने तिमी र एमाले मिले हुन्छ भनिदिएछ होइन, तर एमालेलाई प्रधानमन्त्री दिने शर्तमा होइन। त्यसै गरी यदि तिमीलाई एमाले अप्ठ्यारो पार्छ भने प्रचण्ड चाहिँ तपाईँ काङ्ग्रेससँग मिल्न गयो भने चाहिँ म काङ्ग्रेसलाई भनिदिन्छु भन्ने स्टाइलले भारतले कुरा गरेपछि अनि कहाँबाट हुन्छ?
भनेपछि ओलीलाई चाहिँ कतैबाट पनि प्रधानमन्त्री बन्न नदिने अवस्थामा भारत हो।
अहिले होइन, अहिलेको आजको मितिसम्म है
त्यो कुरा बुझेर भर्खर अहिले भारततर्फ चाहिँ यिनीहरू आक्रोशित भएका हुन्
होइन। उसले भारतले कहिले उसको बोल कहिलेकाहीँ बोलीले फरक पर्छ क्या। अस्ति चितवनमा गएर बोलिदिएँ नि राम जन्मभूमि यतै हो कता भनेर फेरि बोलिदिएँ क्या।
होइन। अस्ति तपाईँ र म कुरा गर्दाखेरि नै नेपालको प्रत्येक सीमामा चाहिँ कम्प्युटर राख्नु पर्यो, आइडेन्टिटी भेरिफिकेसन गर्नु पर्यो भनेको थियो, तपाईँलाई याद छ है? त्यो कुरा रघुजी पन्तले संसदमा बोल्नुभयो।
हो,
लौ थाहा छैन? उहाँले के भन्नुभएको छ नि, पासपोर्ट सिस्टम गरौँ, नभए हाम्रो नेसनल आइडी छ त्यहाँ चाहिँ के भन्छ के हो होइन, आवत जावतको रेकर्ड राखौँ भन्नुभएको छ उहाँले।
कस्तो राम्रो कुरा हो त्यो। रघुजी पन्तले कहिलेकाहीँ राम्रै कुरा गर्छन्, तर नागरिक समाजको भएर पनि गइदिन्छन् पो त, अवतार लिएर अनि त्यहाँबाट जग चल्छ। नागरिक समाजको सदस्य भएर हिँडिदिन्छन् क्या त्यहाँ।
भन्नु न सर, यो के भन्छ एमाले किन रिसाएको भारतप्रति?
प्रधानमन्त्री हुन दिएन, त्यसो भएको रिसाएको होला। मलाई लाग्छ एमाले पठाएको जुन हुन्छ नि राजदूत, र एमाले धेरै सिट राजदूत पाएको छ नि त अहिले 8वटा सिट।
अनि चिनका अफिसियल्सहरू त अनि फेरि यहाँ आएको आइछन्,
चिनको मात्रै रुसको पनि आइरहेछ नि त, हुन त जहाँ उता पनि आइरहेछ, सबै ठाउँको नेपालमा चाहिँ अहिले के भने राजनीतिक प्ले ग्राउन्ड छ हेर्नुहोस्।
त्यसो नभन्नु न सर, फेरि तपाईँले ठ्याक्कै के भन्छ मिनिमाइज गरिदिनुहुन्छ कि।
को हो होइन, यो प्ले ग्राउन्ड हो। तपाईँले चिनियाहरूलाई यो सरकार ढल्न आँट्यो कि भनेर उसले त टिकाउनु पर्ने छ त्यत्रो हो होइन।
चिनियालाई यो सरकार टिकाउनु छ, भारतलाई यो सरकार उडाउनु छ,
भारतलाई पनि यो प्रचण्डको सरकार चाहिँ टिकाइराख्नु छ।
ओलीलाई
प्रचण्डलाई उडाउनु खोजेकोले ओलीले, अनि त्यसो भएपछि उसलाई चाहिँ नयाँ रणनीति गर्नुपर्ने छ।
भनेपछि वामपन्थी यता चाइनिज किताबमा जानु लाग्यो भनेर चाहिँ डर लाग्यो भारतले,
यो चाहिँ होलसेल रूपमा चाइनिज किताब नजाउन् भनेर हो।
प्रो चाइनिज किताबमा। अनि बालेनको भाषण हेर्नुभयो ब्राजिलमा?
अनि बालेनले जे कुरा गर्छन् राम्रै कुरा गर्छन्, राष्ट्रको कुरा गर्छन्, राष्ट्रताको कुरा गर्छन् होइन।
होइन, अरू देशहरूमा चाहिँ एउटा विकराल समस्याको रूपमा चाहिँ होमलेस पिपलहरूको समस्या छ क्या, विशेष गरी ठुल्ठुला तपाईँको ठुला ठुला सहरहरूमा चाहिँ होमलेस पिपलहरूको समस्या ठुलो हुन्छ।
सहरहरूमा
उहाँले चाहिँ कस्तो तरिकाले भनिदिनु भयो भने काठमाडौँमा चाहिँ जति पनि छन् होइन, घरै नभए पनि उनीहरूको घर गाउँमा छ, भिलेजमा हुन्छ उनीहरूको घर होइन, त्यसकारण काठमाडौँमा चाहिँ अपर्च्युनिटीको लागि आएको हो, तर धेरै होमलेसहरू चाहिँ हाम्रो सिटीमा चाहिँ छैन भनेर उहाँले मजाले भन्नुभएको छ। अनि हामीले चाहिँ अब रोजगारी दिएर उनीहरूलाई अपर्च्युनिटीको लागि या त होइन आफ्नै गाउँमा अपर्च्युनिटी लिने हो, त्यसको लागि पनि हामीले के भन्छ सिप सिकाइरहेको छौँ, अथवा विदेशमा जाने हो अपर्च्युनिटीको लागि हो भने त्यसको लागि पनि हामीले दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गर्ने प्रयास गरिरहेको छौँ भन्नुभयो होइन। जे होस् स्ट्यान्डर्ड लाग्यो मलाई,
त्यो त होइन, उनले गरी पनि रहेछ। मैले त्यो टुडी खेलमा हेरेको थिएँ, त्यहाँ मेलै लगाएको थियो होइन, सिप सिकाउने मेला, उद्यमशील बनाउने मेला।
त्यही त।
त्यो त अब किन सबै नागरिकलाई उद्यमशील बनाउनु। नेपालमा के चाहिएको छ भने तपाईँलाई हेर्नु है, शिक्षा निःशुल्क हुनुपर्छ, गरिबहरूले शिक्षाको लागि उसले स्कलरसिप कति हजारलाई दिए अरे यसपालि भन्दाखेरि त्यो प्लस पोइन्ट हो, 19,000ले पाए, यो जोक होइन के हो।
19,000 देशभरि भयो भने त 1 लाख विद्यार्थी त निःशुल्क पढ्नु पाउँछ,
त्यही त पढ्न पाउँछ भनेपछि एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँले हेर्नु, स्वास्थ्यमा निःशुल्क हुनुपर्छ भन्ने माग हो कि मेरो समाजवाद के त, नयाँ समाजवाद भन्दाखेरि शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क।
त्यो पनि बोर्डिङमा। फेरि
स्वास्थ्य पनि उनले के गरे, बाहिरबाट आउनेहरूलाई खर्च के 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 व्यवस्था भन्ने भन्दै थियो होइन, काठमाडौँ मात्रै पनि होइन कि बाहिरकोलाई पनि गर्दैछ। उनले स्वास्थ्यमा पनि नयाँ मोडल ल्याइरहेछन्
जुनसुकै पालिकाको भए पनि आउनुहोस्, हामी के भन्छ ट्रिटमेन्ट गराइन्छौँ।
हो, गराइदिन्छु भने योभन्दा गजबको स्वास्थ्यको कुरा के हुन्छ। अब तेस्रो, मान्छेले अब पढेको अनुसारको, उसको क्षमता अनुसारको, उसलाई चाहना अनुसारको सिप सिकाइदिने, त्यो पनि गरिरहेछन्। यो तिनवटा भयो भने त मान्छेको सुकेको ओठहरू रसाउन थालिहाल्छ नि। त्यसो भएपछि अनि बल्ल समाजवाद भनेको के हो त भन्दाखेरि समग्र रूपमा एउटा समाजको अधिकतम फाइदा हुने गरी जे काम गरिन्छ त्यो समाजवाद हो। उसले पनि समाजको अधिकतम फाइदाको लागि काम गर्दैछन् हो। कहिलेकाहीँ एमालेको मान्छेहरूले, कहिलेकाहीँ अर्को पार्टीको मान्छेहरूले उनलाई रोक्न खोज्छन्, खुट्टा तान्न खोज्छन्। तपाईँले हेर्नुभयो भने न्यु रोडमा तपाईँले ठुलो ठुलो बाटो बनाउनु दिएनन्।
फरक के हुँदो सुन्नु न, फरक के सुन्नु, फरक के हुँदो रहेछ भने नि, पढे लेखेका मान्छे र औँठा छापहरूमा फरक के हुँदो रहेछ। औँठा छाप चाहिँ के भने जनतालाई हामी डाइरेक्ट दिउँ, जनतालाई रोटी दिउँ भन्ने सोध्दो रहेछन्। तर तपाईँको पढे लेखेका मान्छेहरू चाहिँ के सोध्दो रहेछन् भने जनतालाई रोटी होइन, रोटी कमाउन सिकाउँ भन्छन् क्या। भने कस्तो कस्तो फरक छ तपाईँको औँठा छापहरू चाहिँ माछा दिउँ यिनीहरूलाई, अहिले खान्छन् अनि हाम्रो जय जयकार गर्छन् भन्ने सोचमा देखि पुगे होइन।
त्यही त, माछा नदिएर माछा मार्ने बल्छी दिने भने जस्तै।
तर पढे लेखेका मान्छे चाहिँ माछा होइन, माछा मार्ने चाहिँ जाली दिनुपर्छ यिनीहरूलाई, यिनीहरू आफै मारेर खान सक्नु, यो सोचमा त आकाश जमिनको अन्तर लाग्यो क्या। पढेर नपढेमा त्यो फरक लाग्यो क्या सर मलाई। तपाईँलाई के लाग्छ भन्नु त?
त्यही त हो। तपाईँले के अरे एक दिनको लागि मात्रै गर्ने होइन, सधैँ गर्न त सकिँदैन। सिप सिकाइछु उसैले तपाईँलाई ट्याक्स तिर्न थालिहाल्छ नि। त्यही मान्छे जो बेरोजगार छ त्यसलाई तपाईँले दिनुभयो भने तपाईँले पैसा कर्जा खोजेर दिनुपर्ने हुन्छ। तर सिप सिकाइदिनु भयो भने उसले जब काम गर्न थाल्छ नि, त्यहाँबाट उसले खुसी साथ ट्याक्स, म पनि ट्याक्स तिर्ने मान्छे हो भनेर भन्छ क्या। त्यो तपाईँले एउटा फिल्मको हिरो छ नि क्या त्यो उसमा इन्डियामा, जसले चाहिँ एउटा कार्यक्रम चलाउँछ नि, त्यहाँनिर हेर्नुभयो भने उसले के भन्छ भने तपाईँले ट्याक्स तिर्नुभएको छ छैन, गरिब गुरुवाले रिक्सा ठेला कहाँ कहाँ ट्याक्स तिर्नु, कहाँ पैसा कमाउँछ भने तपाईँ पेस्ट ब्रस गर्नु चाहिँ गर्नु न भनेको त्यो त गर्छु। अनि त्यो ब्रस गर्दा किन्दाखेरि पेस्ट किन्दा पनि ट्याक्स लागेको हुन्छ नि त। ए त्यो त हामीलाई थाहै छैन भनेर भन्दा क्या त्यसरी तपाईँले ट्याक्स तिरिरहनु भएको छ है।
कहाँ नेपालमा पनि कसैलाई थाहा छैन नि, अहिले पनि थाहा छैन, कतिलाई अहिले पनि थाहा छैन नि।
त्यही त तपाईँले बिहान उठेर ब्रस गर्नुहुन्छ, पेस्ट लगाउनुहुन्छ, त्यहाँ तपाईँले ट्याक्स तिर्नुहुन्छ। बिहान उठेर तपाईँले केही चिया खानुहुन्छ, त्यहाँ पनि ट्याक्स तिरिरहेको हुन्छ। जे खाजा खानु, जे घरमा जे सबैमा ट्याक्स। तपाईँ पाइलै पछि ट्याक्स तिर्नु, तपाईँले ट्याक्स तिर्ने व्यक्ति हो नि, सरकारसँग माग्नुहोस् न ट्याक्स तिरे बाबत केही पैसा अथवा केही अधिकार भन्ने पैसा ए हो त नि भन्ने कुराहरू भयो त। त्यही भएर हामीले हाम्रो नेपाली नागरिक के छ भने आ होस् हुन्छ पश्चातहरू बढी भयो क्या, नो भन्न सक्दैनन् क्या, त्यो भएर चाहिँ अप्ठ्यारो पऱ्यो।
त्यही त, अरू नगरपालिकातिर चाहिँ कति होस् करोडका करोड कसरी हान्ने, कसरी मिलेर हान्ने भन्ने छ। हिजो काठमाडौँ महानगरपालिकाले चाहिँ एकजना तपाईँको विभागीय एकजना कर्मचारीको गाडी तानिदियो, थाहा पाउनु भयो भने श्रीमतीलाई दिएर रहेछ गाडी।
ओहो, त्यो त त्यसो गर्नु हुँदैन, त्यो त के गर्नु,
एउटा गाडी आफू चढ्ने होइन, अर्को गाडी चाहिँ श्रीमतीलाई चढ्न दिएर रहेछ। तर जस नगरपालिकाले तानिदियो क्या त्यो गाडी, त्यो राम्रो गर्यो।
त्यो त राम्रो गर्यो त्यो त। अनि त्यस्तो गर्नु हुँदैन, किनभने कहिलेकाहीँ बिरामी सिरामी पर्दा भिन्दै कुरा हो। बालेनको पनि श्रीमती अपरेसन गर्ने बेलामा के बचाउ गर्ने बेलामा लिएर जाँदाखेरि एउटा केसै भएको थियो नि त। त्यस्तो अप्ठ्यारो पर्दा ठिकै हो, तर
जसरी होस् दोहनै गर्ने क्या। अब सुन्नु न, अब यो के बालेनलाई सिद्ध्याउने डिजाइन हो त सर? हेर्नुहोस् त तपाईँको यो होइन कवाडीहरूलाई कसले उचालिरहेको छ सर?
जनता होइन, जनता उनको साथमा छन्
मैले यो बुझिरहेको छैन कि कवाडी
होइन। कबाड सुन्नुहोस्, बालेनजीले आएर एउटा यस्तो कुरा गरिदिन्छन् फेरि आएर। मैले के भने कबाडीहरूको म्यानेजमेन्ट गर्ने राम्रो टेक्निकहरू छ क्या। अनि भरे कबाडीहरू नै फेरि उसैको जय जयकार मनाउन थाल्छन्। अहिले त डनहरूले उचालेको क्या, किन कबाडीमा गिट्टी बालुवामा, कबाडी गिट्टी बालुवा यस्ता कुरा सबै ठेक्कापट्टामा डनहरूको अप्रत्यक्ष प्रत्यक्ष हात हुन्छ, जहाँ पनि हुन्छ क्या त्यो।
कवाडीलाई डनहरूले उचालेको?
डनहरूले त्यहाँ थर्काएर यसमा यति कमिसन भनेर राखेको हुन्छ।
तपाईँले अस्ति पार्किङ पनि भन्दै हुनुहुन्थ्यो होइन?
हो, पार्किङको पनि कुरा आइरहेछ। यस्तो कुरामा अब डनहरूसँग कसरी भिज्ने त, डनहरूलाई बिस्तारै कसरी व्यवसायी बनाउने त, नैतिकवान बनाउने त, किन नैतिकवान हुन्छ नि त।
डनहरू सबै व्यावसायिक भइसक्यो अहिले, के कुरा अरे?
अनि त्यो पनि कोही तपाईँले कोही डनहरू मन्त्री भए सांसद भए त्यो भिन्नै कुरा हो, तर तपाईँले के छ भने उनीहरूले ब्ल्याक मनी कमाउन छोड्ने स्थिति पनि बन्न सक्छ नि त। कहिलेकाहीँ कोही डन त गएर जोगी भएर बसेको पनि त घटनाहरू छ नि त मान्छेहरू होइन। त्यसो भए तपाईँले के भन्छ रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ भनेदेखि हाम्रो यहाँका डनहरूलाई पनि हामीले के गर्नु पर्यो भनेदेखि त्यसरी नै वाल्मीकि बनाउने गरी कुनै यस्तो यस्तो जादु चलाउनु पर्यो। बालेनजीले कुनै त्यस्तो टेक्निक सोचिरहेको होलान्, उनले यहाँनिर भाषण गर्दैछन्, म गएर त्यो डनहरूलाई के गरी फकाउँ भनेर सोचिरहेको होलान्, आएर पक्कै पनि फकाउँछन्।
अथवा केही टेक्निकहरू लगाउँछन्। अनि किनभने उसलाई त के छ भनेदेखि साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइल छ, किनभने आफै नै उजाड हुने गरी त गर्नु भएन नि त। स्टेप बाई स्टेप त मलाई त्यो चाहिँ बाबुराम भट्टराईको तर्क एकदम ठिक लाग्छ। बाबुराम भट्टराईले एउटा के भन्थ्यो भने नि, अहिले हामीले भारतको चिनको उग्र विरोध गरेर काम छैन, किन हामीले उनीहरूसँग धेरै आश्रित हुनु परेको छ। जुन दिन हामी विश्वमा धनी हौला, जुन दिन हामी उनीहरूलाई काम दिन थालौँला, त्यस पछाडि हामीले बरु
त्यो त कहिले त्यो त कहिले नहुने कुरा गरेर हुन्छ त।
हुन्छ आर्ट गर्नुपर्छ।
अब भारतभन्दा हामी धनी होला भनेर नि हुन्छ त।
अब तपाईँले यो बाटो साँगुरो यस्तै हुन्छ भनेर सोच्नुहुन्थ्यो, बाटोलाई फराकिलो पार्ने काम बाबुराम भट्टराईले गरेन काठमाडौँको, गरे हो नि त, गरेको कुरा त गरियो भन्नुपर्छ नि त। त्यसो भएपछि त्यो त के भने आँट भयो भने
जनताको छातीमा दोदर हानेपछि त हिटलरले पनि बनाएको थियो नि।
होइन, त्यो पनि जनताको साथी, जनता किन त्यस्तोमा मिचेर बस्छ त?
कतिजनाको अहिलेसम्म पनि त्यो उद्या छैन। त्यो जनताको सम्पत्तिमा दोदर हान्नु त कहाँ पाइन्छ? कतिपयको त तपाईँको मापदण्डभन्दा पर मापदण्ड राखेको त भयो होइन, तर त्यो क्षतिपूर्ति नदिकन के भन्छ त्यसलाई, मुआब्जा नदिकन पनि दोदर हानेको छ नि त।
त्यो त पाउँदैन हाने, तर म एग्रिमेन्ट गरेर पाउँछ, तर तपाईँले 100 जनाले मुआब्जा लिन तयार हुन्छ, एउटा चाहिँ म लिन्न भनेर बसेर पनि भएन नि त।
पहिला पहिला के
बहुमतले लिइसकेपछि सबैले लिनु पऱ्यो क्या, त्यो पनि छैन नि त फेरि।
पहिला पहिला क्या त्यो हाम्रो साथी छ क्या, अघि त्यहाँ हामी गएको थियौँ नि तपाईँलाई त्यो सर्वे पेपर फिल गर्नु दिएको, अनि उनीहरूको चाहिँ भक्तपुरको माथि त्यो ठ्याक्कै मेन कोर भक्तपुर सिटी हुन्छ नि त्यहाँ घर क्या पहिला, पछि भूकम्पले त्यो तहस नहस भएपछि पछि यता सर्यो क्या उहाँहरू। अनि त्यति बेला चाहिँ कस्तो भने बाटोमा जग्गा पऱ्यो भने रुने रे क्या अंश बन्डा गर्दाखेरि, अनि तपाईँको खेततिर तलतिर होइन खोलातिर पऱ्यो भने चाहिँ अनि खुसी हुने अरे, किनभने पानी लाउन सजिलो, खेती गर्न सजिलो, गाईबस्तुले नखाइदिने होइन, कसैले नचोरिदिने।
अहिले उल्टा भयो,
अब पछि एउटा यस्तो अवस्था आयो बाटोमा घर के भन्छ जग्गा भएपछि सब खुसी हुने, किनभने करोड करोड भयो। अब अहिले बाटोले हान्दै हान्दै लग्यो, जग्गा त छ, न घर बन्छ न छाप्रो बन्छ कि।
थोरै भयो। त्यही भएर हामीले त्यो त समय परिस्थिति अनुसार समय परिवर्तनशील छ, विकास पनि द्रुत गतिमा भइरहेको छ, त्यसले विकासका मोडलहरू फरक फरक हुँदा कहिले त्यो हुन्छ। तर हामीलाई के छ भने हामीले समग्रमा मान्छेलाई उठीबास पनि लगाउनु हुँदैन भन्ने कुरा आउँछ क्या। मान्छेलाई बस्ने वैकल्पिक ठाउँहरूको व्यवस्था गरेर कामहरू गर्नुपर्छ। दिल्लीमा जुन सरकारहरूले बनाएको छ नि सुविधा नगर, त्यहाँनिर के के नगरहरू राखेको छ नि थाहा छ तपाईँलाई, त्यो चपरासी काम गर्नेहरूको लागि पनि एउटा भिन्दै नगर बनाइदिएछ।
खै दिल्लीमा पनि पानी समेत खुवाउनु सकेको रहन्छ, बिजोग छ पानीको, हेर्नुहोस् त हाहाकार छ।
त्यही पनि त्यही त पानी त नेपालबाट लानुपर्छ, मैले भनिहालेँ नि त। नेपालको पानी अब लानको लागि मोदी यहाँ नेपाल आउँछन् नि, अब इटालीबाट यहाँ आउँछन् नि।
आउँछन् कन्फर्म भइसक्यो
मोदीले भाषणै गरिसक्यो त म इटाली, अब इटाली पछाडि म नेपाल जान्छु भनेर। अनिखेर
इटलीमै?
अब त्यस पछाडि अब
ए भनेपछि कोसी हाइड्याम गयो गयो गयो।
होइन कोसी आइडम गएको भन्दा पनि कोसी आइडम जानुपर्छ भनेर म पहिल्यै भनिरहेको छु, त्यसको तर्क मसँग छ। तर तपाईँले के भन्छ भने नेपालको पानी उनीहरूले खाने पानीको लागि नलगी भएको छैन। पानी खुवाउनु भनेको त हामीलाई त फेरि धर्म पनि हुन्छ नि त, हाम्रो पानी त्यतिकै खेर गइरहेछ, दक्षिणतिर बग्ने पानी त्यतिकै बगेरै गइरहेछ। अनि एग्रिमेन्ट गरेर त्यसबाट केही पैसा लिनु पाए राम्रो हो नि त। त्यही पानीलाई हामीले प्रशोधन गरेर हाइड्रोजन ग्यास बनाएर हाइड्रोजन बनाएर अहिले त के छ, हाइड्रोजनबाट गाडी चल्ने बेला भइसकेको छ। हामी उताबाट तेल ल्याउँथ्यौँ, पेट्रोल ल्याउँथ्यौँ, डिजल ल्याउँथ्यौँ, अब यताबाट हामीले हाइड्रोजन बनाएर पठाउँ न, क्या गजब हुन्छ।
लिङदेनले पो भन्दै थियो अस्ति हाइड्रोजनमा हामी लगानी गरौँ न भन्दै थिए है।
एकजना हाम्रो मैले चिनेको मान्छेले मलाई म केमा लगानी गरौँ, मलको फ्याक्ट्री बनाउँछु भनेर भन्नुभयो होइन। मैले तपाईँ मलको फ्याक्ट्री बनाउनु त आर्जु के अरे सुजाता कोइरालाले पनि सुरु गरेर त्यहाँ झापामा बनाएर आधा गरिसकेपछि त्यहाँनिर मूल्य बढी भएपछि त्यो तालचा लगाएर त्यहाँ कति भयो ऋण नतिर त्यो मान्छे भागेर उतातिर होइन। अनि त्यो त्यसको काण्ड भिन्दै छ, ब्याङ्क पनि डुबिरहेको छ भनेर भन्दै थिएँ मलाई त्यहाँ हेर्दाखेरि। अनि त्यसो तपाईँ त्यसमा नजानुहोस्, किन भारतले कुनै पनि हालतमा तपाईँलाई त्यो यहाँनिर मल खादको फ्याक्ट्री बनाउनु दिँदैन, अप्ठ्यारोमा पर्नुहुन्छ। त्यहाँदेखि
किन भारतले नदिनुको कारण चाहिँ के हो?
यहाँको भन्दा सस्तो वहाँबाट पाउँछ, अनिखेर हामी उहाँबाट ल्याउनु पर्ने हुन्छ। अनि उनीहरूले यहाँ मल खादको भयो भने त यहाँ फेरि के भन्छ, यहाँ आफू सक्षम भयो भने त यहाँ उत्पादन राम्रो गर्न सक्यो, उताबाट अनि पेल्न कहाँ पायो त खाद्यान्नहरू आउनु भएन।
तरकारी उताबाट आउने भएन, खाद्यान्न उताबाट आउने भएन।
अनि मैले उहाँलाई भने तपाईँ हाइड्रोजनको ग्यास बनाउनु सक्नु पानी छ भनेपछि उहाँ चाइना जानुभयो, कता कता जानु घुमेर आउनु।
55 अर्बको छ।
मलाई के भन्नु, मैले घुमेर हेरेँ, पैसा चाहिँ अलिक बढिरहेको थियो, म अब त्यही गर्ने पनि विजय ल तपाईँले मलाई सूचना दिनुभयो धन्यवाद, मैले भिडियो पठाइदिएको थिएँ कि हेर्नुहोस् है भनेर।
ए अँ,
अनि म त्यही काम गर्छु, अब त्यसैको फ्याक्ट्री खोल्छु भन्ने हो नि त।
नेपालमा 20 वर्षपछि मात्रै लागु हुन्छ त्यो, अहिले त हुन्न।
होइन, सुरु गरेर कानुन सानुन बनाइदियो भने हुन्छ नि त, कानुन सानुन बनाउनु बाँकी छ।
बनाउँछन् भने अनि त्यो खै त अस्ति युरेनियम उत्खनन गरे त भने क्या, बजेटमा हाल्ने त 1 रुपियाँ।
होइन, युरेनियम उत्खनन गर्नु त नेपालले अहिले तपाईँले बिजुलीको 55 त्यो जुन तपाईँले हेर्नुभयो भने एमसिसी पास भएको छ नि, एमसिसीको त्यो बिजुली नै किन चाहिएको त भन्दाखेरि त्यही युरेनियम उत्खनन गर्न चाहिने, प्रशोधन गर्न चाहिने बिजुलीको बढी भोल्ट चाहिने भएकोले त्यो त्यत्रो गरेको नि, नत्र नेपालमा कहाँ छ त्यो, कहिले पनि छैन नि त्यो त्यत्रो भोल्ट भने त्यो त त्यसको लागि हो क्या।
त्यही भारतले तपाईँको न्युक्लियर रिएक्टरबाट कति पो मेगावाटको अहिले अब तपाईँको बिजुली उत्पादन गर्दैछ कि
त्यो गर्छ उनीहरूले, हाम्रो पनि गर्न सक्छ नि त हामीहरूले।
यहाँबाट 10,000, हामी 10,000 मेगावाट हामी किन्छ, 10,000 किलोवाट कति बेच्ने भने
पानी बेच्छ, 10,000 किलोमिटर बेच्ने भनेको छ, बङ्गलादेशलाई बेच्ने निर्णय भएको छ होइन। ठिकै छ, हामीले विदेशमा सप्लाई त गर्नै पऱ्यो नि। हामीसँग पानी र जवानी त छ, नेपालसँग भएको त पानी र जवानी भनेर मोदीले भनिसक्यो त। अनि पानी पनि बिक्री गर्ने हो, पानीलाई कहिले बिजुली बनाएर बेच्ने, कहिले हाइड्रोजन बनाएर बेच्ने, कहिले मिनरल वाटर पिउने पानी बनाएर बेच्ने, कहिले सिँचाइ गर्ने पानी बनाएर बेच्ने, यही नै हो। अथवा तपाईँले जवानीलाई बेच्ने भने के हो, सिप सिकाउने अनि पर्फेक्ट। के भारतको मान्छे विश्वको देशहरूमा छैनन्?
विश्वभरि नै छ नि।
विश्वभरि छैन। नेपाली जानु हुँदैन भन्ने कसले भन्छ त? तर के भने त्यहाँनिर थर्ड क्लास काम गर्न जानु भएन, जसरी भारतमा पहिले बहादुर भन्थ्यो नि त्यस्तो हुनु भएन।
त्यही त सिप सिकाउने चाहिँ हाम्रो यहाँ त्यो बालेनले त्यो त ल्यायो, तर भारतमा चाहिँ के हुन्छ भने नि अधिकांश भारतीयहरू तपाईँको विशेष गरी साउथ इन्डियनहरू चाहिँ पहिला पहिला अमेरिका जाँदाखेरि सबै IT सेक्टरमा पर्फेक्ट क्या तपाईँको, सायद उनीहरू तपाईँको एजुकेसनल क्वालिफिकेसन लिएर जाउन् या भोकेसनल क्वालिफिकेसन लिएर जाउन्, उनीहरूले IT सेक्टरमा जब पाइहाल्छ कि, किनभने भोकेसनल पनि उनीहरूले ट्रेनिङ हुन्छ कि। जसरी अब हामी यहाँ अहिले प्लम्बिङ स्लम्बिङ के के सिकाइरहेको छ नि, आइटीको पनि भोकेसनल ट्रेनिङहरू हुन्छ, तर त्यो चाहिँ हामी कहाँ एकदमै कम छ क्या। अब बालेन सरले यो विषयमा पनि यसो अध्ययन गर्नु पऱ्यो।
हो, त्यो त गर्नुपर्ने आवश्यक हुन्छ भने त।
हस् विजय सर, तपाईँ व्यस्त हुनुहुन्छ, मैले तपाईँको धेरै समय लिन आज। Thank you very much.
हस् हस्, धन्यवाद।